मेरो नाम मोहित जोशी, हाल पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्ययनरत छु। मेरो कविताको शीर्षक छ रामनूरा। राम एउटा हिन्दू केटा, नुरा एउटा इस्लामिक केटी। Simply a love poem. कास कास तिम्रो नाम सीता हुन्थ्यो, कास तिम्रो नाम सीता हुन्थ्यो वा मेरो नाम रसुल, सायद हामी एकअर्काका हुन्थ्यौँ होला। कास तिम्रो नाम सीता हुन्थ्यो वा मेरो नाम रसुल, सायद हामी एकअर्काका हुन्थ्यौँ होला। न तिम्रो गल्ती थियो, न मेरै गल्ती थियो, न किस्मत नै मुजरिम थियो। बस म हिन्दू थिएँ, तिमी मुस्लिम थियौ। तिम्रा मौलवीहरूको अल्लाह, मेरा पण्डितहरूको शङ्कर थियो, गीता कुरानको अन्तर थियो। धर्ममा अन्धो संसार कसरी देख्थ्यो हाम्रो प्रेम? र त आज मन्दिर र मस्जिदका बीचको दूरीमा आयात र श्लोकको उच्चारणमा, र त आज मन्दिर र मस्जिद बीचको दूरीमा आयात र श्लोकको उच्चारणमा कतै लापता भइसकेको छ वासुदैव कुटुम्बकम। स्वतन्त्र देखिने नदी पनि कैद रहेछ बाटाको ओह्रालीमा। स्वतन्त्र देखिने नदी पनि कैद रहेछ बाटाको ओह्रालीमा। प्रेमको स्वतन्त्रता कैद गरिदिँदा रहेछन् समाजका मौलवी, पण्डित र पादरीहरू। स्वतन्त्र प्रेमको पिजडाभित्रबाट एक कर्कशताको आवाज हो नुरा। स्वतन्त्र प्रेमको पिजडाभित्रबाट यो एक कर्कशतापूर्ण आवाज हो नुरा। हामीलाई हिटलरको कन्सन्ट्रेसन क्याम्पमा झैँ कैद गर्न खोजिरहेका यी धर्मगुरुहरूलाई एक प्रेमको भक्तिभाव सिकाउन मन छ नुरा हाम्रै प्रेमले। किन बुझिरहेका छैनन् यो प्रेमको हिसाब हो नुरा। यहाँ हाम्रा आत्माको मिलन हुँदा एकमा एक जोडे पनि एक नै हुनेछ। यो प्रेमको हिसाब हो नुरा। यहाँ हाम्रो आत्माको मिलन हुँदा पनि एकमा एक जोडे एक नै हुनेछ। हामी हाम्रो प्रेमले नास्तिकहरूको इलाकामा हृदय मन्दिर, आत्मा भगवान अनि प्रेम प्रार्थना हुने सहर बसाउन सक्छौँ। हामी हाम्रो प्रेमले काफिरहरूको इलाकामा हृदय मन्दिर, हृदय मस्जिद, रूह खुदा अनि इबादत प्रेम हुने सहर बसाउन सक्छौँ। यो अन्धो संसार किन देख्दैन मेरो तस्बिर तिम्रो नयनमा जमेको, जो बगेन कहिल्यै कुनै आँसुका धाराले? किन देख्दैनन् तिम्रा खैरा आँखा पग्लाइएका पुखराज पत्थरहरू जस्तै, जो बनेका हुन् सिर्फ मेरै लागि संसारलाई तिम्रो आँखामा प्रतिबिम्बित पार्न। मलाई बुझाउनु छ हाम्रो प्रेमले मन्दिर र मस्जिदका भित्ताहरूलाई कि नुरा कुनै साजिद, जुबेर वा मुहम्मदको नभएर सिर्फ रामकी हो र राम उसकै नुराको। किन मैले नमाज पढ्न पाउँदिनँ? किन मैले नमाज पढ्न पाउँदिनँ? किन नुराले पूजा गर्न पाउँदिनँ? किन कसैको प्रमाण जरुरी भएको छ? किन म आफ्नो तवरले बाँच्न सक्दिनँ? किन नुरा मेरो म उसको जुठो खान सक्दिनँ, पिउन सक्दिनँ? मेरो आजको आवाज अहिलेसम्म धर्मको पिजडामा निसासिएका सबै रामनुराहरूको एक सामूहिक विद्रोहको बिगुल हो, जो घन्किरहनेछ मृत्युपछिको एकोहोरो शङ्खनाद जस्तै, प्रेमलाई कैद गर्न खोज्ने धार्मिक पिजडाको मृत्युको उपमा बनेर। नुरा, हेर न यो समाज, यी धर्मगुरुहरू खुबै ज्ञानको कुरा गर्छन्, गीता, कुरान अनि वेदका। अरे कुन चाहिँ आयात वा श्लोकमा लेखिएको छ कि तिमी मेरो पत्नी हुन पाउँदिनौ अनि म तिम्रो पति परमेश्वर? तिमी पवित्र हुन गएथ्यौ गङ्गा स्नानमा, म पनि त भोकै बसेथे रमजानमा, अनि किन माटो फाल्दैछन् उपरवालाकै फरमानमा? किन हामी मारिएनौ, कलिला पखेटा मात्रै काटिए, न त उड्नै दियो खुला आसमानमा, न त दफ्न नै भयौँ सँगै एक मसानमा। साँच्चीकै साँच्चीकै हिन्दू मुसलमान एक हुनु मन्जुरे खुदा थिएन भने किन बच्छ ज्यान एकअर्काको रक्तदानमा? कास काश काश यो कुरा चिच्याइदिन्थे गीताका श्लोकहरू, कुरानका आयातहरू पानाबाट बाहिर निस्केर मन्दिरको घन्टी र मस्जिदको अजानसँगै पण्डित, मौलवी र पादरीका कानहरूमा। नुरा, अब हाम्रो आधा अधुरा सासहरूले नै गर्नुपर्नेछ एक धार्मिक क्रान्ति। अबबाट म पशुपति जाँदा महादेवका लागि नमाज पढ्नेछु र माग्नेछु तिमीलाई खुला हात फिजाएर। तिमी जामे मस्जिदमा अल्लाहका लागि पढिदेऊ न कुनै गीताको एकै श्लोक र माग मलाई पाउने चाहना बन्द हातमा च्यापेर। बेवफा कहलिरहेको हाम्रो प्रेम हाम्रो कदमले बाघी हुनेछ र पुर्याउनेछ कुनै रामनुरालाई मन्जिलसम्म। कृष्णको मूर्तिमा ओढाइनेछ हरियो चद्दर, दरगाहमा ओढाइनेछ रातो सल। अल्लाहको पनि बजारमा भेटिनेछ मूर्ति पत्थर अनि हिन्दूहरू भेटिनेछन् पुज्दै आफ्नो पुर्खाको खण्डहर। मौलवी र पण्डित गर्नेछन् एकअर्काको कदर, बाँडिनेछ मन्दिरमा तबर्रुक अनि मस्जिदमा प्रसाद। हेर न नुरा, हाम्रो एक कदमले निर्माण कति सुन्दर समाजको हुँदैछ। यी सबै मौलवी पण्डितहरू फुस्रो ज्ञानको कुरा गर्छन्, आधा अधुरा ज्ञानको कुरा गर्छन्। किन वेद र कुरानलाई लडाइन्छ? किन हामीले सँगै पढेको वेद अनि कुरानको एकै कुरो बुझ्न खोज्दैनन्? भगवान सिर्फ एक छन्। एक ब्रह्माह द्वितीय नास्ति, एक ब्रह्माह द्वितीय नास्ति, ला इलाहा इल्लल्लाहु मुहम्मदुहन रसूलल्लाह। एक ब्रह्माह द्वितीय नास्ति, एक ब्रह्माह द्वितीय नास्ति, ला इलाहा इल्लल्लाहु मुहम्मदुर रसूलल्लाह। नुरा, बुझे मैले त्यो सबैको एकै भगवान, एकै खुदा को रहेछ। त्यो भगवान भन्नु हामी जस्तै एकअर्कालाई भेट्ने ताकुबमा रहेका, प्यासमा रहेका रामनुराहरूको रुहहरू, आत्माहरू एक हुँदा निस्कने ऊर्जा रहेछ। आखिर प्रेमभन्दा ठुलो इबादत नै के हुन्थ्यो र? नुरा, हिँड अब जाउँ हामी दुई 7000 समुद्र पारी, यो सही र गलतको संसार पर अवस्थित छ अरे एक मैदान, जहाँ हिन्दू मुसलमान भन्ने छैन अरे, छैन अरे मजहबी प्रेम, छैन अरे मेनुकाले अब्दुल्लालाई मन पराउन रोक, त्यहाँ सीता मुहम्मदकी हुन पाउँछे। घनश्यामहरू रदिफाका लागि दिल दिँदैछन्, दाउद इब्राहिम कृष्णको बाँसुरी बजाउँदैछ अनि हिजाब लगाएकी मीरा त्यही धुनमा मुग्ध छे। त्यहाँ सँगै लेखौँला अयोध्या र मक्काको बात, त्यहाँ सँगै लेखौँला अयोध्या र मक्काको बात, मन्दिरको आरती र मस्जिदको अजान एकैसाथ, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद। त्यहाँ गीता कुरान विश्राम गर्नेछन्, हिन्दू मुसलमान इजमाम गर्नेछन्। छोडिदिउँ न यो संसार, मान्छौ नि होइन तिम्रो रामले भनेको, अनि स्थापित होस् न नाम सदाका लागि रामनूरा। नुरा तिमी राम की हौ, नुरा तिमी राम की हौ, नुरा तिमी राम की हौ। धन्यवाद।